महत्त्वपूर्ण हामी ठान्यौँ के दुईवटा काम भयो नि त होइन, कहिलेकाहीँ अरू कार्यक्रमहरू मात्र हुन्छ, यसले त स्वरोजगारको कार्यक्रम पनि गर्यो नि त। त्यसले गर्दाखेरि यसलाई हाम्रो अङ्क भन्यो भने यसलाई त 50 दिनुपर्नेमा 100 अङ्क दिनुपर्छ हामीले, बुझ्नु भने यस्तो कार्यक्रमले 100 अङ्क पाउँछ। हेर्नु त्यो त सिकाएको छ कि होइन, यस्तो यस्तो हुँदो रहेछ भन्नुपर्ने होइन केदार सर?
दुइटै हुन्छ भनिदिनु पऱ्यो नि, दुइटै।
म यही कुरा होइन, यस्तो पनि यस्तो गरेपछि यस्तो हुन्छ भन्नु पऱ्यो।
हाम्रो साथीभाइहरू, यहाँ दिदी बहिनीहरू, आस्याङ आनीहरू, दाजुहरू र हाम्रो मेयर साहबहरूलाई नमस्कार। र यस आज यो हाते बाटेको धुप तालिमको कुरा गर्दा हामीलाई अब कति महिला हामी दिदीबहिनीहरू घरमा अब बेरोजगारी भएर बसेका थियौँ होइन। बसेको कारण अब यो धुपले हामीले हिजो उहाँहरू हिजो आएर सिक्नुभयो, म चाहिँ आज आएको र पनि यतिको उहाँहरूले उपलब्धि गरेको मैले धेरै अनुभव गरेँ, देखेँ पनि होइन। यो भनेको एउटा हामीले घरमै सबै काम सकेर अनि त्यो फुर्सदको बेला बसेर बाट्नु पनि मिल्ने, भोलिको दिन यो अब बृहत रूपमा व्यापार व्यवसाय जस्तो पनि गर्न सकिने, अब अलिअलि गर्दै गर्दै लाँदा राम्रो हुँदै गयो भने व्यापारमा पनि अब अलिकति व्यवसाय जस्तो तरिकाले पनि गर्न मिल्ने भएकोले गर्दा यो कार्यक्रम ल्याउनु भएकोमा धेरै खुसी छु, धेरै खुसी। किनभने हामी बेरोजगारी महिलाहरू घरमा त्यत्तिकै बसिरहनु भन्दा, टिभी हेरेर मोबाइल हेरेर बसिरहनु भन्दा यो धुपले एउटा काम इलम भनौँ न, एउटा इलम जस्तो दिएको छ। यसमा म धेरै खुसी छु। मलाई पनि इच्छा थियो, सिक्ने इच्छा थियो, सिक्न पाएँ है। आगामी दिनहरूमा यो धुपबाट हामीले पनि अब बाहिर विदेशीबाट विदेशबाट ल्याउने धुप हामीले यहीँ उत्पादन गरेर यहीँ हाम्रो हाते धुप चलाउन सक्यो भने केही अब हाम्रो उसलाई धरानलाई पनि यसो के टेवा पुग्छ कि भन्ने आशा गरेको छु र मेरो भनाइ यति भन्दै राख्न चाहन्छु।
है बाह्र हो त्यो माथि, धेरै बाह्र माथि होला, ठिकै छ। यो शिङ्सा कल्याण केन्द्र धरान उपमहानगर कार्य समितिद्वारा आयोजित यो हाते बटारेको धुपको तालिम कार्यक्रमका अध्यक्ष एवं शिङ्सा कल्याण केन्द्रका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका कार्यपालिकाका सदस्यज्यू, यस कार्यक्रममा उपस्थित भएका आदिवासी जनजाति महासङ्घका नगरका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, विभिन्न जातीय संस्थाका प्रतिनिधिहरू, अध्यक्षज्यूहरू, सबै हाम्रो सामाजिक विकास महाशाखा अन्तर्गतको यो शाखा हेर्ने अधिकृतज्यू, यसै गरी यो बटारे धुप तालिममा सरिक भएका सम्पूर्ण दाजुभाइ चाहिँ हुनुहुन्न रहेछ होइन त, आमा दिदी बहिनी सबैमा नमस्कार। टाँसीदेले गुलाबी आयो कुरा होइन, सबै आयो, समावेश अभिवादन। म धेरै कुरा राख्दिनँ हजुर, यो पनि यस्तो हुँदैन रहेछ हेर्नुहोस्, यो बटार्नु यस्तो चाहिँ आउँदो रहेछ हेर्नुहोस्, यस्तो पैसा गन्ध, यसरी पैसा गन्ध रहेछ, यसरी चाहिँ यसोबाट चाहिँ भगवान्लाई दिने धुप के अरे बाती बढिँदो रहेछ यसरी यसरी। यो अहिले तपाईँले सिक्दा यसरी गर्नुभएछ, पैसा गर्ने यसरी दिन्छन् यसरी होइन, त्यसरी पैसा के भन्ने कुरो बुझिगयो। यो पवित्र चिज चाहिँ यता आउँदो रहेछ हेर्नुहोस्, तपाईँले सिक्नुभयो आज थाहा पाएको है यो होइन त, यसो बेचेपछि यस्तो हुन्छ, बेच्न बनाएको चाहिँ यस्तो भयो होइन, अनि बेचेपछि यस्तो आउँदो रहेछ। यो कुरा सिक्न पाइयो, बडो रमाइलो कुरो। अब विशेष गरेर लक्षित कार्यक्रम अन्तर्गत अब यो कल्याण केन्द्रले जुन प्रयोजनार्थ यो कार्यक्रम आयोजना गर्यो, दुईवटा कुरा भयो क्या तपाईँहरूको। यो धुप बाँड्दै गर्दा नि म सुन्नु भने ल सुन्नुहोस् है ल, एउटा हाम्रो संस्कार संस्कृति प्रति सम्मान पनि भयो, त्यो संरक्षण पनि भयो, धुपको अर्थ र महत्त्व पनि बुझ्नुभयो, थाहा पाइयो। अर्को कुरो के भने तपाईँहरूलाई स्वरोजगार पनि बनाउँछ यसले। दुई एउटा शिकार, ए दुई एक तिर दो शिकार। अब हाम्रो यो धुप भनेको त हाम्रो संस्कृतिसँग जोडिन्छ नि, हाम्रो पहिचानसँग जोडिन्छ नि, हाम्रो चाहिँ भावनासँग जोडिन्छ नि, होइन र? त्यसैले यहाँ चढ्दै गर्दाखेरि बास्ना मग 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 आयो, हतार हतार छिटो चढेको त्यही भएर आयौँ। त्यसले गर्दाखेरि यो कार्यक्रम जुन आयोजना गरेर यो कल्याण केन्द्रले लक्षित कार्यक्रमलाई सदुपयोग गरेको छ, म कल्याण केन्द्रलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरूले यस्तो गर्नको निम्ति यस्तो कार्यक्रम सिक्नुभयो, तपाईँहरूलाई पनि बधाई छ। किनभने तपाईँले बाँडेका बत्ती चाहिँ अब मन्दिरमा जाने भयो, अब मन्दिरमा गएको धुपले पैसा लिएर तपाईँको पैसा चाहिँ घरको बाकसमा जाने भयो होइन। यो दुइटै कुरा मिल्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई अब धरान उपमहानगरपालिका यसरी चाहन्छ। यो त यसलाई अझ महत्त्वपूर्ण हामी ठान्यौँ के, दुईवटा काम भयो नि त होइन। कहिलेकाहीँ अरू कार्यक्रमहरू मात्र हुन्छ, यसले त स्वरोजगारको कार्यक्रम पनि गर्यो नि त। त्यसले गर्दाखेरि यसलाई हाम्रो अङ्क भन्यो भने यसलाई त 50 दिनुपर्नेमा 100 अङ्क दिनुपर्छ हामीले, बराबर नि। यस्तो कार्यक्रमले 100 अङ्क पाउँछ हेर्नु। त्यसले यो कुरा मनन गर्दै म तपाईँ सहभागी सम्पूर्ण चेली दिदी बहिनी आमा सम्पूर्णलाई बाँकी तपाईँको चाहिँ यो सिकाइ चाहिँ मोहरमा पनि बदलियोस् है, मोहरमा बदलियोस्। अब सिकेपछि मोहरमा बदलियोस्। तपाईँले संस्कृतिको सम्मान गरियो, पहिचानको कुरा गरियो, हाम्रो यो चाहिँ हाम्रो भावनासँग जोडियो भन्ने मात्र भएन कि यसले मोहरमा बदलियोस्, यो सिप चाहिँ मोहरमा बदलियोस्। तपाईँले आर्जन गरेको पैसा भनेको देशको पैसा हो होइन, यो पनि ख्याल गर्नु। तपाईँले जति कमाउँदै हुन्छ त्यो देशको लागि नै हो। तपाईँ आफूले गरेका सबै आर्थिक क्रियाकलाप राष्ट्रको आर्थिक क्रियाकलापसँग कुनै न कुनै कामनामा जोडेको हुन्छ। यो कुरा पनि मनन गर्नुहोला। सिक्ने र बिर्सिने काम नगर्नुहोस्, सिक्ने र कमाउनेतिर बल गर्नुहोस्। यति कुरा राख्दै म आयोजक टिमलाई फेरि पनि अब यो कार्यक्रमको चापाचाप भएकोले गर्दाखेरि अब हामी आउँदै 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 अब तमुखो पनि जान्छौँ, यही कार्यक्रम रहेछ, बरु त्यहाँ पनि यो कथा यो कुरा दोहोऱ्याइने भयो अब गएर होइन, यही कुरा दोहोऱ्याइने भयो थाहा पाइयो होइन। त्यहाँ पनि कसरी सिकाएको छैन, फेरि एउटा प्रशिक्षक फरक फरक थाहा छैन, फरक फरक गयो भने उसलाई थाहा नहुन सक्छ, प्रशिक्षकले यस्तै मात्रै सिकाएको छ कि होइन, यस्तो यस्तो हुँदो रहेछ भन्नुपर्ने होइन।
दुइटै हुन्छ भनिदिनु पऱ्यो नि।
म यही कुरा होइन, यस्तो पनि यस्तो गरेपछि यस्तो हुन्छ भन्नु पऱ्यो। यही कुरा राख्दै म तपाईँहरूको चाहिँ नि यो आयोजक टिमलाई धन्यवाद, यहाँ सहभागी सबैलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, सेवारो, समावेशी अभिवादन, नमस्कार। ल मायाको चिन्ह ग्रहण गरी है। यो त यो यस्तै होला होइन त। अब मेरा घरमा पनि भगवान् छन्, लगेर बाल्छु। ल।
कसले कस्तो राम्रो गर्दै हुनुहुन्छ।
त्यहाँ पनि रहेछ, त्यहाँ पनि पानी रहेछ।
बुढी खोला, बुढी खोला, बाहिर खोला, बुढी खोला।
उहाँलाई चाहिँ यहाँ अगाडि आएर हाम्रो आदिवासी जनजाति युवा महासङ्घको यतै आउनुहोस् न, यतै।
यता आउनुहोस् न। कहिले सिक्नु भएको थिएन योभन्दा अगाडि?
अब अझै हाम्रो उत्कृष्ट मध्येको पनि उत्कृष्ट है यो चाहिँ।
सबैजनाले ताली बजाउनुहुन्छ
उहाँलाई प्रोत्साहन गरौँ। उहाँ चाहिँ हाम्रो महिला समाजसेवी हुनुहुन्छ, साथै आदिवासी संस्थाको
आदिवासी
उपाध्यक्ष, आदिवासी जनजाति युवा अझै जेनजी ग्रुपको।
गिफ्ट चाहिँ फेरि धेरै ठुलो गिफ्ट ल्याउन नसके पनि यो चाहिँ म आफैले बनाएको होइन, किनभने अर्काले बनाएको ल्यायो भने त यहाँ अर्थै भएन नि, हामी सिप सिक्न आएको छौँ नि होइन। त्यस कारणले मैले पनि हजुरहरूलाई भोलिका दिनमा हाम्रो सरसँग जोडिनु होला र अरू अरू खालको जस्तो बुकी बनाउने ट्रेनिङ, यस्तो डल कुसनदेखि लिएर होइन, अरू अरू बाटेको धुप त भइहाल्यो, अर्को त्यो सिन्के धुपहरूदेखि लिएर यस्ता ट्रेनिङहरूको लागि पनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो जातीय संस्थाहरू मिलेर गरौँला पछिको दिनमा। र म्यामलाई चाहिँ अब I love you Valentine Day
ल भन्दै धन्यवाद।
धन्यवाद।
सबैजनालाई।
एकचोटि
पछि अब
र नानीलाई पनि है, नानीलाई पनि यसो एउटा चक्लेट क्याडबरी खुवाऊ है, उठा त ल एउटा सधैँ उठा त, उठा त, सधैँ चक्लेट बोक्थ्यो कि क्याडबरी, आज फेरि बोक्दैन। किनभनेदेखि अब नानीलाई चाहिँ एउटा हौसलाको लागि होइन, यसरी मम्मीहरूले गाइड गरेर सिकाउनु भयो भने हिजोको दिनमा चाहिँ अब छोरा मान्छेले केटा मान्छेले मात्रै सबै काम गर्न सक्छ भनिन्थ्यो नि त। तर आज म मेरो छोरा 4 वर्षको छ र पनि मेरो बाबुलाई म हरेक मैले घर सफा गरेँ भने बाबुलाई पनि यहाँ तिमी यसो गर त्यसो गर भन्छु। र नानीलाई पनि एकदमै खुसी लाग्छ, किनभने मम्मीले गाइड गरेर ल्याउनु भयो। किनभने छोरी मान्छे जति नै सुके पढे पनि, जति नै एजुकेटेड भए पनि, जति नै हरेक ठाउँमा लेभलमा पुगे पनि खाना पकाउनै पर्छ र यस्तो कुराहरू सिक्नै पर्छ होइन। त्यो भएको कारणले आजदेखि यो नानीले चाहिँ यस्तो कामहरू गरिरहेकोले भोलिको दिनमा चाहिँ एउटा असल नारी भएर सधैँ उभियोस् र देशको नाम राखोस् भन्न चाहन्छु है त। चक्लेट खाऊ ल।
ए हो, त्यसो भए
ल भयो, एउटा ग्रुपमा यसो आमा एउटा यहाँ यसो यताको देखियोस् न, यताबाट खिच्नु न म्याम।
शर्मिला राई, तपाईँको हस्ताक्षर गर्नुपर्छ ल यहाँ।
हाम्रो शिङ्सा कल्याण केन्द्रले चाहिँ यो धुप बाँड्ने तालिम पनि 2 दिनको दिनुभयो र धुप बाँड्नको लागि घरमा गएर प्र्याक्टिस गर्नको लागि पनि यहाँ धुप एउटा कागज चाहिँ वितरण गरेर चाहिँ प्रशिक्षार्थीहरूलाई चाहिँ दिनुभएको जानकारी गर्दछु साथीहरूमा।
कल्याण केन्द्र।
ल तपाईँ आउनुहोस् त, तपाईँको नाम भन्नुहोस् त। उहाँ पछाडि तपाईँको नाम? दिपा राई।
अब अध्यक्षिनीहरूले वितरण गर्दा भयो, महिलाले महिलालाई वितरण गर्ने हो, अध्यक्षिनीहरूले वितरण गरिदिने है।
तपाईँको नाम भन्नुहोस् त। पेमा डोल्पा।
आज अध्यक्षिनीहरूको काम हो, अध्यक्षिनीहरूले दिने। अब
तपाईँको भाउजूको नाम?
अनि पछि किन्नु पऱ्यो भने कोसँग सम्पर्क?
व्यापारीहरू उहाँहरूले बाँड्नु
तपाईँसँग गर्दा भयो, उहाँसँग गर्दा भयो, नत्र उता हाम्रो
आमा तपाईँको नाम?
सिकिरहेको छ त भिडियो। हाम्रो मन्तारेको बुहारी
भयो।
11को मन्तारे
अब घरमा बसेर प्र्याक्टिस गर्नको लागि तपाईँहरूलाई दिएको, तपाईँहरूलाई।
छैन, बुढोको बुहारी
तपाईँको?
शर्मिला पटनाको शर्मिला बहिनी छैन?
रनमाया। रनमाया।
नपुग्ने मान्छेले सम्पर्क गर्नु होला है।
हाम्रो चाहिँ के त्यस्तो तालिम
अनिकला है।
ए हुन्छ हुन्छ अँ
त्यहाँ
यता दिदी हजुरको
जानुभएको? ल हजुर हजुर हजुर।
एकछिन
ए हजुर ल हजुर। देशी लाइनमा।
सबैजनालाई बाई बाई है त।
ल
सिकाउनु भएकोमा धन्यवाद तपाईँहरूलाई।
ल हुन्छ, धेरै धेरै धन्यवाद। 4:20 हुन्छ हुन्छ, धन्यवाद धन्यवाद दिदी। 52476 निमाले निमा पुङ्सुवा, PONG SUWA WA। हजुर हजुर
सरहरूले तालिम दिनुभयो, धेरै धेरै धन्यवाद।
ल ल
अब यो हामीले काम सिकेर चाहिँ
काम सिक्नुहोस्, हाम्रो दोकानमा ल्याउनुहोस् होइन, त्यहाँबाट लान पनि सक्नुहुन्छ, देखाउनुहोस्। अझ राम्रो फिनिसिङ गर्नुहोस्। मैले भने व्यापारीको लागि फिनिसिङ हो, मिसाउने के हो, अब म नभेट्दा पनि मेरो श्रीमती हुन्छ, उसले सिकाउँछ फेरि तपाईँहरूलाई यसो गर्नुहोस् यसो गर्नुहोस् सब सिकाउँछ है त। Bye bye. Bye bye. ल हुन्छ, हजुर हजुर हजुर, आइदिनु भयो सबैलाई धन्यवाद। पुग्यो, पुग्छ? पुगेन भने दोकान छँदैछ नि, दोकानबाट उपलब्ध गरौँला त, नाम टिप्ने। ओइ अर्काको फेरि घर भत्काउनलाई ड्याङ किड्याङ हान्दैछ एउटाले चाहिँ। अब त राम्रो जाने, अझ सिक्नु ल। जाने अब दुईजना सँगै हो, मजाले अलिकति यता सिकाउनु है, फिनिसिङ गरेर ल।
हामी सँगै। अनि हामी आउँछौँ है।
हाम्रो दोकानमा सम्पर्क गर्नु होइन, भने हामी मार्केटिङको लागि हामी व्यवस्थापन गरिदिन्छौँ नि त है।
ए हुन्छ, अनि आउँछु तल।
ल देशी लाइन के? अनि हाम्रो बुहारीहरू सबै राई रहेछ। अनि नाम्चेको बुहारी हो नि त, नाम्चेको बुहारी राई।
नाम्चाको बुहारी चाहिँ होइन ल, श्रीमती चाहिँ हो।
ए नाम्चेको श्रीमती, नाम्चेको श्रीमती हाम्रो बुहारी।
बनाएको छैन,
अनि हजुर।
अनि त्यसलाई बनाएको।
बाट्न सिकियो 2 दिन आएर। हजुरहरूले हो सिकाउने, धन्यवाद।
अनि यहाँ